S DJ.
टिला, यिनीहरूको पनि के हो कुनि, त्यो कोटै भेट्दिनँ म, खोज्दा खोज्दा मरिगएँ। टिला।
हजुर, ती थियो त अनि कोटहरू ती आलामा यी बोक्ने मान्छेको चाहिँ जातै नराम्रो, प्याट्टै भेट्नुहुन्न, ती राखेको थियो त।
कोटै छैन अनि खोज्दा खोज्दा हैरान भइसकेँ।
ती थियो त आलामा, जहिले भेट्नुहुन्न, जहिले भेट्नुहुन्न, लुगा के प्याट्टै भेट्नुहुन्न हौ। यी आला माथि नै थियो त अनि राम्ररी खोजेर हेर्नु छैन अनि भेट्नुहुन्न यी।
त्यही त हो त, जीवन साथी भनेको के हो त? यही भर अभरमा काम लाग्ने जीवन साथी।
भयो भयो, बेसी फुर्काउनु पर्यो, फुर्क्याउन त कसले जान्दछ र तपाईँलाई?
अब फुर्क्याएको भइहाल्छ, अलिकति बोलिसक्छ।
हो ल।
अलिअलि भएको खर्च पनि सकियो। पुतलीलाई यो कुरा भन्नु पर्यो, काम गर्न जान्छु भनेर। पुतली, पुतली, यता आऊ त। सुन पुतली, हामी यत्तिकै यहाँ बसेर कति दिन चल्छ र? भएको पैसा पनि सिद्धिहाल्यो। म यता कतै गाउँमा गएर कामसाम खोजेर गर्छु, तिमी घरमै बसेर आमालाई काम सघाउ ल। अहिले म काम खोज्न गएको, म भरे बेलुका फर्केर आउँछु नि दुई चार पैसा कमाएर। हुन्छ?
आमा, आमा।
के भयो नानी?
आमा सुन्नु न, अब घरको अवस्था पनि देखिहाल्यो, हजुरको अवस्था पनि यस्तो रहेछ, आफ्नो घरको दुई चार रुपियाँ पैसा पनि सकियो। यता कतै काम पाउँछ कि पाउँदैन गर्नको लागि?
यहाँ तल पाउँछ, माछा गर्दैछन्।
ए त्यही त, त्यही कता काम पाउँछ होला, म सोधेर बुझेर काम खोजेर गर्छु नि।
सोधेर बुझेरै काम गर्नु हो।
हजुर।
हाजिरा कसो न ठिका हो के हो बुझेर मात्रै काम गर्नु।
हुन्छ आमा।
ल।
ल। सुन पुतली, तिमी घरमै बस, म काम खोज्न जान्छु ल। हुन्छ।
के भयो आमा?
नर्बुको याद आयो मलाई।
को नर्बु आमा?
मेरो छोरो।
खोइ त अनि नर्बु, खोइ तपाईँको छोरा आमा?
उहिले मरेर गयो। अनि नानी देखेर मलाई याद आयो, नानी दुःख लाग्यो, आँसु आयो मलाई।
टेन्सन नगर्नु नि आमा, हामीहरू छौँ नि अनि तपाईँको छोराछोरी।
ल।
नरुनु, आउनु।
ए, चस्मा त भित्रै छोडेछु। टिला, चस्मा ल्याऊ ल्याऊ।
हजुर, यहाँ छ त त्यसमै। बिर्सिनु भएछ त्यहाँ राखेको।
बुढो भइएछ क्या हो आजकल त, आँखा पनि देखिन छोड्यो, चस्मा बेगर त आँखा देखिँदो रहेनछ त हौ। अनि यी सानो अक्षर त एउटै पढिँदो रहेनछ।
अब त्यो चस्मा लाउने बानी छ, आँखा देख्नुहुन्न, त्यस्तै हो नि।
ए साँच्ची, त्यो धुस्से अझै उठेको छैन? के खालका केटाहरू छन् हौ आजकल त, 10-11 बजीसम्म सुत्छन्। गएर उठो उठो उठो।
सुतिराखेको होला नि यत्रो बेरसम्म। सुन्नुभयो? धुसे त छैन त अनि, अघि नै सुतिराखेको उठ्यो अघि नै, अहिले त छैन हेर्दा।
अनि कहाँ गयो त उठेर, कहाँ गयो त्यो मान्छे?
खोइ कता गयो, चिया पानी पनि नखाइकन हिँड्दछन्। मलाई त कहिले नभनी हिँड्दैन त्यो, भनेर हिँड्थ्यो, चिया पानी खाएर हिँड्थ्यो, अहिले त रहन्छ।
गएको होला कतै साथीभाइसँग गएको होला नि त हौ।
चिया नखाइ जाँदैन। त्यो फोन लगाइ हेर्नु त, धुसे कहाँ गइरहेछ?
गरिहाल्नु पर्छ, कहाँ गएको होला नि हौ साथीभाइसँग अब।
लगाउनु न लगाउनु।
Either switched off or not reachable at the moment. Please try later. आपके द्वारा डायल किया गया नम्बर
मोबाइल त स्विच अफ छ त अनि। फेरि लगाइ हेरौँ ल।
calling is either switched off or not reachable at the moment. Please try later.
छैन, मोबाइल पनि स्विच अफ गरेछ।
आपके द्वारा डायल किया गया नम्बर
त्यहाँ बाथरुमदेखि बाहिर हेर त, यताउता हेर, कहीं छ कि बा, मुख
कहाँ छ त?
नेटवर्क क्षेत्र से बाहर है।
धुँदैछ कि के गर्दैछ।
कृपया कुछ समय बाद कोशिश करें।
स्विच अफ त नपार्नु पर्ने मोबाइल। ल म बारीतिर हेरेर आउनु पर्यो। सुन्नुभयो? बारी बाथरुम उति सबै खोजिसके, बुहारी उति पनि खोजिसके, कहीँ छैन।
होइन, अलिकति भनेर जाँदा पनि हुन्छ नि त, कहाँ चाहिँ गयो त यो मान्छे हो? मोबाइल पनि स्विच अफ।
मोबाइल पनि स्विच अफ पारिरहेछ, कहीँ भेट्दिनँ, कहीँ छैन। अब त्यसलाई के गर्नु हो? खोज्न जानु परेन? कहाँ गयो त? साथीभाइहरूसँग फोन लगाउन पनि फोन स्विच अफ, कहाँ गयो कुनि? म त मेरो मनै आत्तिसक्यो।
टेन्सन नगर, तिनका साथीभाइहरूसँग पनि बुझ्नुपर्छ।
त्यहाँ पढेर मात्रै बसेर हुँदैन, उठ्नु हिँड्नु, कतै गयो कि बा, दिनकाल पनि नराम्रो छ।
अब बुझौँला नि त हौ, बुझौँला। अब फोन गर्दै गरौँ न त, कहाँ गयो अब? फोन गर्छु नि त म, अझै यताउता गर्छु।
अङ्गराजसँग त नजानु पर्ने त। कोसँग गई, कहाँ गई?
साह्रो घरको याद आयो। बाउआमा पनि के गर्नुहुँदैछ कुनि, टेन्सन लिनुभयो होला। कति टेन्सन लिनुभएको नि, कहाँ गई भनेर थाहा पनि छैन। चम्पालाई फोन गर्नु पर्यो अब एकखेप।
कसले फोन गर्यो? कसले फोन गर्यो? सीताले?
हेलो
हेलो।
चम्पा, के गर्दैछस्?
के गर्नु यत्तिकै? तँ कहाँ छे? घरमा त तेरो बाबा आमा रोएर उत्पात छ, हल्ला छ, तँ र अङ्गराज भाग्यौ अरे भनेर।
ला हो र,
अँ।
बिचरा अङ्गराज दाइले के सोच्नुभयो होला नि?
अङ्गराज दाई पनि छैनन् तँ भागेको दिनबाट, अनि दुईजना भाग्यो भनेर हल्ला छ गाउँभरि।
अनि कहाँ जानुभएछ दाइ चाहिँ?
थाहा छैन अहिलेसम्म।
ला, अनि त्यता अरूलाई ठिकै छ?
अरूलाई अब ठिकै छ। अनि तैँले त एकखेप भनिनस् पनि भनेर मलाई त भनेर जान सक्थिस् नि।
होइन, मैले तँलाई भन्ने कोसिस त गरेँ, तँलाई कलै लागेन, अनि त्यही भएर।
अँ, लागेन। मैले अस्तिबाट तँलाई कल गर्दा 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 switch off switch off switch off मात्रै भन्छ तेरो फोन पनि।
तँलाई मैले के कुरा चाहिँ नभनेको छु र? मैले भन्न त कोसिस गरेको हो नि, तर तँलाई कलै लागेन।
तेरो आमा रोएर फिट भएर।
अनि तँ गएको छैनस् हाम्रोमा?
अस्ति गएको थिएँ त्यही, अनि गएको थिएँ रोएर फिट भएर तेरो आमा।
सुन त चम्पा, हाम्रो घरमा गएर बाबा आमालाई धुसेसँग गएकी छे अरे, सुरक्षित छन्, राम्ररी बसिरहेछन् भनेर सुनाइदे ल। टेन्सन पनि भयो होला।
ए।
अनि सुन्न, त्रिशुले काकालाई पनि सुनाइदिनु नि ल, उहाँ गएर भन्नुहुन्छ नि त कमलेश्वर बाको घरमा।
अँ। ए, हुन्छ ल।
ल सुन, हाम्रो घरमा जाँदै गर्नु ल बेला बेला।
अँ। अँ, ल ल।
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 भैया, इधर कुछ काम मिलेगा क्या करने के लिए?
हम लोग तो लेबर मिस्त्री काम कर रहा है।
वो काम भी चलेगा।
हाँ, कीजिए काम।
कितना सैलरी देता है?
सैलरी 500 रुपया।
दिन का 500 रुपया?
दिन का 500 रुपया।
ठीक है, मेरे को भी काम करना है।
ठीक है, करना।
ठीक है भैया, कल से आएगा। हाँ ठीक है।
ठीक है।
पुतली।
ए आयौ, अनि काम भेट्यौ?
काम त भेट्यो पुतली, तर धेरै गाह्रो काम भेट्यो। ढुङ्गा सुङ्गा बोक्नु पर्ने रहेछ, सिमेन्टको भारी बोक्नु पर्ने, अनि त्यही काम मिलाएर आएको छु। अनि कति हुन्छ भनेर सोद्धाखेरि 500 रुपियाँ दिन्छु भन्नुभयो।
ए।
अब त्यही काम।
अनि के गर्ने त भोलिदेखि?
भोलिदेखि जान्छु भनेर आएको छु।
अब काममा गएनौ भने पनि घरमा फेरि अवस्था छैन के खाने।
त्यही त, अनि अलिअलि भए पनि गर्नु पऱ्यो, बेलुकाको खाने जुटाउनु पऱ्यो नि।
भोलिदेखि काममा जाने।
हुन्छ पुतली, हुन्छ ल।
हेर भाइ हो, अब हामीहरूले त्यो एउटालाई के गर्नु थियो, त्यो जरासिंगेलाई तमाम हामीले गरिसक्यौँ होइन।
हजुर। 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 हजुर।
हाम्रा बाटाहरू पनि सबै अब खुला भइसक्यो।
हजुर।
अब हामीले यहाँदेखि उता राम्रो प्रकारले काम गर्नुपर्छ, पैसा कमाउने पनि त बाटो निकाल्नु पर्यो नि।
हजुर। हजुर।
अब के गर्ने ल भन त तिमीहरू।
हो नि बोस, जुन हामीहरूले मान्छे मारेर त्यो फ्याँक्यौँ नि, त्यसको नाम त अङ्गराज पो रहेछ त, मैले थाहा पाएँ नि।
हो र,
हो नि बोस, यति मात्रै होइन, अझै हामीले के के काम गर्नुपर्ने भन्ने कुरो हामीले पत्ता लगाएर छोड्नुपर्छ।
ठिक भन्यौ तिमीले पनि। अब यसरी आफ्नो आफ्नो मन्तव्य राखेपछि काम गर्न सजिलो हुन्छ नि। अब त्यो केटी, त्यो पहिलाको जुन केटाले हामीलाई 50,000 दिएको छ नि, त्यो केटालाई हामीले आरामसँगले दिन सक्छौँ।
हजुर। हजुर।
हामीलाई बाटोमा कसैले रोकथाम गर्न सक्दैन र पैसा कमाउने बुद्धि पनि त हामीले गर्नै पर्यो, पऱ्यो कि परेन?
हजुर। हजुर। हजुर।
त्यो त बौलाएर भिरबाट हाम फाल्न आँटिसकेको छ नि हौ।
पर्ख है, बाँसेटनको फोन आयो। हो नि।
उठाउनु उठाउनु उठाउनु।
हेलो राणा,
हेलो हजुर, कहाँ हुनुहुन्छ?
के छ खबर?
खबर राम्रो छ त सर,
सब थोक ठिक छ?
सब थोक ठिक छ। तपाईँ कहाँ हुनुहुन्छ?
म इन्डिया ल्यान्ड भइसकेको छु र म छेउछाउै छु। म
छेउछाउ भन्नाले?
हाम्रो जुन पुरानो अड्डाको हाम्रो लोकेसनकै छेउछाउ छु। सबै कुरा फोनमा भन्न मिल्दैन, दुईजना केटालाई पठाइदिँदा हुन्छ।
अच्छा, अनि एउटा कुरो नि त, यस्तो इमर्जेन्सी केही हामीलाई फोनसोन नगरिकन तपाईँ खुद्दै कसरी आइपुग्नु भयो त यहाँ छेउमा?
म भेटेर कुरा गरौँला। म 24 घन्टाको लागि मात्रै इन्डिया ल्यान्ड भएको छु, भेटेर कुरा गरौँला। मसँग सिर्फ आधी घन्टाको मात्रै टाइम छ।
अच्छा ठिक
दुईजना केटा पठाइदिनु मलाई रिसिभ गर्नको लागि।
ठिक छ सर, ल ल केटा हो, तिमीहरू दुईजना जा, सर आउनुभएको रहेछ, लिएर आऊ।
Welcome to Boss India. ठिक छ। सर, ब्याग दिनु ल्यापटपको।
अनि सर तपाईँ एउटा अचानक जस्तो हामीहरूले काहीँ खबर पनि सुनेनौँ, केही पनि सुनेनौँ, फट्टै म यहाँ आइपुगेँ भनेर सुन्दाखेरि त हामी झसङ्ग भयौँ। अब उहाँ हुनुहुन्थ्यो, कसरी यो अचानक हामीहरूसँग भेट भयो?
मेरो यहाँ आउने कुनै प्लान थिएन, तर म 24 घन्टाको लागि अहिले म इन्डिया ल्यान्ड भएको हुँ। किनभने कतिवटा कुराहरू फोनमा भन्न पनि मिल्दैन, किनभने हाम्रो पछि धेरै मान्छेहरू लागेका छन् अहिले। त्यसले गर्दाखेरि दिल्लीमा आउनुपर्ने काम भयो। त्यसले गर्दा म भेटेरै गफ गरौँ भनेर, त्यो विषयमा भन्छु भनेर, र हाम्रो अर्कोपट्टिको केटाहरूले पनि काम गरिरहेका छन्। एकपट्टिको ग्याङको अलिकति लफडाबाज भएछ, त्यसले गर्दा त्यो कुरालाई म समाधान गर्नको लागि आएको थिएँ। त्यहाँ मिलाएर सेटअप गरेर एकछिन तिमीहरू पनि के गर्दैछौ, तिमीहरूको हालखबर के छ, तिमीहरू के के काम गर्यौ अहिलेसम्ममा, र तिमीलाई पैसा पातीको कतिको के दुःख छ कि छैन, अब तिनै विषयमा विविध आधी घन्टाको समयको लागि म जान्न भनेर आएको।
राम्रो लाग्यो हामीहरूलाई पनि, जे भए पनि तपाईँले सम्झेर आइपुग्नु भयो होइन। हामीहरू पनि गर्दैछौँ सकेसम्म। त्यो एउटा के भन्थ्यो भाइ तिमीले नाम?
त्यो अङ्गराज।
अङ्गराज भन्ने अरे, यिनलाई नाम थाहा भएको रहेछ अहिले। त्यो अङ्गराज भन्नेले हामीहरूलाई बहुत धेरैवटा बाधा पुर्याएको थियो र त्यसलाई हामीहरूले हिजो अस्ति एक खालको चाहिँ अब यता घुर्दैन होला भन्ने बनाएर छोडेका छौँ। अनि अब चाहिँ हामीहरूलाई अलिक शान्ति हुन्छ होला काम गर्न पनि जस्तो लागिरहेछ। र अब खर्चपाती त त्यस्तै हो, अलिक कमजोरी कमजोरी पनि छ।
यो अङ्गराज भनेको हाम्रो ग्याङको लागि किरा फट्याङ्ग्रा जस्तो हो एउटा। हाम्रा धेरै ठुल्ठुला कामहरू गर्नु छ। अङ्गराजहरूमा अल्झेर उल्झनमा परेर हामी हुँदैन, यस्तो कामले हुँदैन, काम धेरै अगाडि बढाउनुपर्छ।
होइन, उसलाई त हामीहरूले एक खाले फिनिस गरेर जतिकै सकिदिएको छ उसको।
र ठिक छ, मेरो धेरै टाइम पनि छैन र पैसाको लागि म के अरे डमरुको एकाउन्टमा म पैसा कति चाहिन्छ म ट्रान्सफर गरिदिन्छु र अरू काम सम्हाल्दै गर्नु, बेला बखत फोन गर्दै गर्नु। म एकछिनको लागि आएको थिएँ, म घुरिहाल्छु, मेरो धेरै टाइम छैन।
हुन्छ सर, तपाईँले अब उहाँदेखि सम्झेर आइदिनु भयो, भेट भयो हामीहरूसँग, धेरै खुसी छौँ हामीहरू होइन।
ल ठिक छ।
कमलेश्वर बासँग पनि खोइ के छ के छ त्यस्तो अचम्मै पर्नु छ। एकैछिन एकैछिन छोड्नु छैन, कमलेश्वरको पछाडि पछाडि हिँडेको छ हिँडेको छ, के छ कोनि। अनि आयो घरमा काम भन्ने गऱ्यौ न भनौँ, यसो गयो भनौँ, फलानासँग डुल्यौ भनौँ, उम्कासँग डुल्यौ भनौँ, आफ्नो चाहिँ सिनको भाँची काम छैन। मलाई चाहिँ अब देख्न सक्नुहुन्न, खोइ क्या हो क्या हो यो मामा। थोरै बेर भइसकेन हो उहाँ बस्नुभएको। त्यो ठिकै त्यसै हिँडेको चाहिँ होइन रहेछ, यो मामाको बानी नै यस्तै रहेछ र पो ठिकै पनि त्यसै परदेश चलेको चाहिँ होइन रहेछ।
शकुन्तला, कत्रो सुतेको हो?
हजुर।
उठ उठ, धेरै दिन भयो केही नखाएको। उठ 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 उठ। म जाउलो लिएर आउँछु, अलिकति खानुपर्छ ल। ल एकछिन यहाँ बस्दै गर, म जाउलो लिएर आउँछु। ल अलिकति जाउलो खाऊ,
के ल्याउनु भयो?
जाउलो नि हौ।
थिर्दैन हौ, थिर्दैन।
ल अलिकति खाऊ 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 खाऊ, खानुपर्छ नि हौ, धेरै दिन भयो नखाएको पनि।
आयो। भयो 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 भयो।
पानी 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 पानी, अलिकति पानी।
छोरी पुतली आयो।
कति सुर्ता गर्छस् बुढी, त्यति लाठी त छैन नि हाम्रो छोरी। केही अप्ठ्यारो परेर पो फोन नगरेकी होला नि। म अब खोज्न जान्छु, जहीँबाट पनि खोजेर ल्याइहाल्छु नि, सुर्ता नगर न।
हामी छोरी कति निस्किरहेको थिएँ, एकल फोन पनि गरिन।
अब गरिन होला, केही अप्ठ्यारो पऱ्यो होला। अब म खोज्न जान्छु ल।
पैसा कमाउनु धेरै गाह्रो हुँदो रहेछ, के गर्नु, गर्नै पर्यो अलिअलि भए पनि बिस्तारै बिस्तारै। एकखेप बोकेर चाहिँ जान्छु घरतिर।
ए चम्पा पनि आउँदै रहेछ, यसलाई पनि सुनाउनु पर्यो। कहाँ हिँडेछ हौ चम्पा नानी त्रिशुल काटेर?
उता पुतलीकोतिर हिँडेको नि काका।
ए
तपाईँ चाहिँ यता कहाँ गएर आउनुभएको?
म त्यहाँ खसी मिलाएर आएको नानी,
के को लागि खसी चाहिँ?
त्यहाँ प्रोग्राम छ कि अनि खसी मिलाइराखेर आएको।
भरे उहाँ कमले साहेबकोमा नि नानी पार्टी छ, सबैलाई बोलाउनु भनेको छ, तिमी पनि आउनु ल।
सुन्नु त त्रिशुला काका,
के सुन्नु?
पुतली र धुसे पो भागेका रहेछन् त अस्ति त। त्यो अङ्गरस दादासँग लगाएर रुवाबासी भएन अस्ति? पुतली र धुसे भागेका रे। पुतलीले मलाई अघि भर्खर कल गरेको थियो।
ला हो र, के प्रमाण छ तँसँग यो?
छ नि यहाँ कलमा बोलेको, हेर्नुहुन्छ? नभए त यहाँ सुन्नु त।
ए हो त रहेछ त नानी, यो यहाँ मेरो मोबाइलमा लगाइदियो त लु त।
ए लिनु। त्यही सुनाउन हिँडेको थिएँ पुतलीको बाबाआमालाई पनि, तपाईँलाई पनि सुनाउनु थियो र यहीँ भेटिहालेँ।
ल नानी म गएँ त्यसो भए ल।
ल ल काका, म पनि।
यतिखेर ढल्किँदैछ नि बुढा। यी बुढाले पनि खोइ के गरी खान्छन् जस्तो कि मलाई लाग्न छोड हौ। यतिखेर आउँदैछन् ऊ भर्खर।
हजुर अनि
हजुर, यतिखेर पो आइपुग्नु भएको मामा?
ए उहाँ कमलेश्वर बाले उहाँ मलाई फेरि इमर्जेन्सी अहिले बोलाउनु भएको छ, त्यही भएर म यहाँ तिमीलाई यसो घरको के के काम छ देखाइदिइराख्नु पऱ्यो, अनि म जानु पऱ्यो भनेर म यहाँ आएको, तुरुन्तै बोलाएको छ।
बस्नु बस्नु बस्नु। अहिले फेरि जानुपर्ने?
जानुपर्ने त भयो त, उहाँ इमर्जेन्सी। कमलेश्वर बा,
ए होइन हौ, कति हिँड्नु भएको हौ? हिँड्नु पनि जहिले के छ हौ मामाको चाहिँ फेरि कमलेश्वरसँग?
अब कमलेश्वर भनेको यहाँका ठुला मान्छे हाम्रो गाउँका हो, अनि उहाँले भनेको त मान्नु पऱ्यो नि त हौ।
अँ मान्नु
हामी त उहाँकै पाले परुवा हौँ, अनि उहाँले भनेको मान्नु परेन त।
पर्छ, मान्नु पनि पर्छ।
त्यही भएर उहाँलाई एउटा सानो समस्या परेको छ अनि बोलाउनु भएको छ। अनि म चाहिँ तिमीलाई यसो के के काम साम अराएर देखाएर भान्जा भएपछि मलाई के टेन्सन हौ।
त्यो त हो होइन, त्यो त म गरिहाल्छु, किनभने अब आफ्नो पनि घरमा गरिराख्ने बानी थियो होइन।
ल भान्जा, मेरो अब इमर्जेन्सी छ उहाँ हो, तिमी चाहिँ घरमा अब यता त्यता गर्नु, घर नछोड्नु, म चाहिँ अब यहाँ अलिकति काम छ, त्यहाँ खानु गएर म हेरिहाल्छु, म त आइहाल्छु नि।
हजुर, ल छिटो आउनु है मामा। ल, कसको फोन आएछ हौ फेरि? ओहो, राणा डानको पो। हेलो,
हेलो,
के हो अनि सर? अनि अस्ताइसक्यो, अस्ताइ जस्तो छ त हौ मान्छे त, अनि छैन त।
हप्ताको होइन कि एउटा कुरो सुन, तिमीले जुन अस्ति पहिला हामीलाई जति पैसा दिएको थियो नि, त्यो अरू पैसा एकदम रेडी गरेर राख्नु।
अँ अँ
तिम्रो काम हामीहरूले गर्नलाई एकदम रेडी भएका छ, तिम्रो काम भइहाल्छ।
हजुर,
जुन त्यो बिचमा अवरोध गरेर बसेको मान्छे थियो नि, त्यो मान्छेलाई हामीहरूले अन्तिम विदाई गरिसक्यौँ।
अँ ए
अब बाटो खुला छ, तिम्रो काम पक्का हुन्छ। तर त्यो पैसा चाहिँ अलरेडी गरेर एकदम क्यास पैसा हामीलाई तिमीले बुझाउनु पर्छ।
ओके छ, ओके छ। तिम्रो पैसा सब म क्यास गरिदिन्छु, तर मेरो काम चाहिँ पक्का हुनुपर्छ नि।
एकदम ओके ओके, काम एकदम पक्का हुन्छ, पैसा चाहिँ तर पहिला क्यास चाहियो।
ओके ल।
ल ठिक छ।
भान्जा कसको फोन आएको अहिले?
ए साथीको आएको थियो मामा अहिले कि त्यो कुरो चाहिँ एकदमै मामा कसैलाई नभन्ने, तपाईँले मात्रै भनेको मैले।
अँ
त्यो कता कता छोरी चेलीहरू बचाइ हिँड्थ्यो अरे नि, काहीँ केही भयो भने पनि उसले बचाएर हिँड्थ्यो अरे।
अँ
त्यो मान्छेलाई चाहिँ मारेर खोलामा बगाएर फ्याँकेछ नि।
हो र,
अँ मेरा साथीहरूलाई पनि अब आनन्द हुने भयो मामा।
म बुझ्छु नि त, म बुझ्छु नि त।
ल मामा, ल ल।
के भन्छन् हौ, मैले त राम्रो कुरो बुझिनँ हौ। मारेर फ्याँकेको छ भन्छन्। यो चाहिँ अब कमलेश्वर साहबलाई नै भन्दा थाहा हुन्छ होला हौ।
ए चम्पा पो आइपुग्यो।
हेर्न कहाँ गयो भने यति बेलासम्म खोजी खबर छैन, के छैन। भाभीले पनि के कस्तो के लेखेको छ मेरी छोरीलाई त।
काकी नरुनुहोस् न, पुतली कहाँ छ मलाई थाहा भइसक्यो, त्यही भएर म खबर दिनु आएको। ऊ सकुशलै छ अरे, आरामै छु भनेर मलाई फोन गरेको थिएँ। अनि बाबाआमालाई सुनाइदिनु भनेको थिएँ। अनि म चाहिँ त्यही खबर दिनु आएको थिएँ।
अनि एक्लै थियो अरे, कोसँग थियो अरे?
ऊ त धुसेसँग पो छ अरे त।
के अरे चम्पा, फेरि भन् त।
ऊ त अङ्गराज दाइसँग भागेको होइन अरे नि, धुसेसँग पो भागेकी अरे त।
धुसे?
हे भगवान, के सुन्नु पर्यो नि यस्तो यो।
अब यो कुरो कसरी सुनाउनु कमले साहेबलाई, सुनाउनु कि नसुनाउनु, म त अप्ठ्यारो परेर हो। नमस्कार कमले साहेब, नमस्कार।
नमस्कार नमस्कार। बस त्रिशुले। अनि खसीको चाँजो माजो मिलो त?
खसी त मिलो हजुर त्रिशुल गाडेर, तर खसी नि राखेको छ मैले उहाँ, तर
के तर हो, के तर चाहिँ के लगाएको फेरि?
हाम्रो ढुसे बाबु घरमा हुनुहुन्छ?
धुसे बाबुलाई अहिले हामी बुढाबुढी भएर खोज्यौँ, धुसे छैन। मोबाइलमा फोन पनि हानियो, स्विच अफ भनिरहेको छ। उसलाई पनि कहाँ गएको नि, बिहानै नास्ता खाएर जान्थ्यो अरे भन्ने यतै चर्चा चलिरहेको छ हाम्रो।
अनि नि कमले साहेब त्रिशुल गाडेर त्यो पितम्बरेकोमा अस्ति एउटा मान्छे आएको छ भन्ने खबर पाएको थियौँ नि हामीले।
भीमासुर, भीमासुर।
भीमासुर। त्यो मान्छे नि हाम्रो भान्जा ठगे भान्जाले भने अनुसार हो नि, मेरो कानैले सुनेको, एउटा मान्छे खोलामा बगाएका छन् अरे, त्यही मान्छेको जस्तो कुरो गरेको हाम्रो ठगे भान्जाले। त्यो मान्छे पनि घरमा छैन।
अनि पुतली लिएर गयो भनेर अनि हिजो सुनाएको होइन मलाई।
त्यो त मैले सुनाएँ नि हजुर, उहाँ रुवाबासी त अब मैले सुनेकै हो, तर अब ठगे भान्जाले चाहिँ भने त्यो मान्छे खोलामा बगाएको छ भनेर उसलाई फोन आएको थियो ठगे भान्जालाई।
अनि पुतली चाहिँ
त्यही त यहाँ कुरो त ठगे भान्जाको कुराले हो भने चाहिँ त्यो मान्छेले पुतली लगेको होइन रहेछ।
अनि कसले लगेको त?
अब कसले लग्यो भन्नु हजुर, म त अलि अप्ठ्यारो परेको।
के अप्ठ्यारो हो, के अप्ठ्यारो भन्न, के अन्कनाइरहेको हो?
अब हाम्रो ढुसे बाबु खै त?
धुसे बाबु अब कहाँ गयो त? धुसे अब छैन घरमा। कि
मोबाइल पनि
त्यही त,
धुसेले लगो भन्ने
खै मैले त त्यस्तै त्यस्तै सुनेको हजुर।
कसले भन्यो तँलाई त्यस्तो सुन्यो भनेर?
हो नि हजुर, चम्पाले मलाई भने कि ढुसे बाबुले पुतली लिएर हिँड्नुभएको रहेछ।
के कुरो भन्छ हौ यो?
हो नि हजुर।
कोही बेला भीमासुरले लगो भन्छस्, कोही बेला धुसेले लगो भन्छस्, त पनि अब खुस्किन थाल्यो कि क्या हो?
होइन नि हजुर, अस्ति त अब मैले यिनै कानले सुनेको, रुवाबासी थियो, पुतली लगो पुतली लगो त्यही बाबुले लगो भनेर। अनि मैले त आएर हजुरलाई भने। अब अहिले चम्पाले मलाई खुद भने कि अनि अब
यो कुरो पनि त्यही भीमासुरले लग्यो भन्ने जस्तो हावा कटिङको कुरा त होइन यो।
हावा होइन नि हजुर, हावा होइन।
के छ प्रुफ, के छ
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, म तपाईँलाई प्रुफ देखाइदिन्छु। यहाँ हेर्नुहोस् है हजुर।
सुन त चम्पा, हाम्रो घरमा गएर बाबा आमालाई धुसेसँग गएकी छे अरे, सुरक्षित छन्, राम्ररी बसिरहेछन् भनेर सुनाइदे ल। टेन्सन पनि भयो होला। अनि सुन न, त्रिशुले काकालाई पनि सुनाइदिनु नि ल, उहाँ गएर भन्नुहुन्छ नि त कमलेश्वर बाको घरमा। ए हुन्छ ल।
यो सब त
हे भगवान्, के सुन्नु पर्यो मैले त।
पुतलीले गरेको यो सब नाटक। पुतलीले मेरो छोरालाई मैले सम्झाएर बुझाएर मैले राखिसकेको थिएँ। त्यो चौखाली त्यो पुतलीले सब यो व्यवस्था गरेकी। त्यो त्यसमा पितम्बरको पनि हात छ। पितम्बरले यहाँ सम्पत्ति धनी देखेर यो सब नाटक गरेका यिनीहरूले। मैले त्यति सम्झाएँ पितम्बरलाई गएर घरमा बारे बार तेरो छोरी लगेर राख भनेर मैले भने। हे प्रभु, मेरो मान सम्मान सब माटोमा मिलायो।
लु पानी ल्याउनु त, पानी पानी
प्रेसर उठ्यो, प्रेसर प्रेसर। ल म त पानी लिएर आउँछु।
पानी ल्याउनु, पानी पानी पानी, छिट्टो पानी ल्याऊ, पानी।
लानु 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 पानी। प्रेसरको दबाई खुवाउनु अगाडि भन्नु हुने थिएन नि, यस्तो यति साह्रै उठ्छ। गर्नु।
यस्तो भन्नु हुने थिएन नि, मलाई नै अगाडि भन्नुभएको भए हुन्थ्यो। अब के के।
गरम भयो, गरम हुन्छ।
त्यही धुइसेसँग गएको हो भने हाम्रो छोरी पुतलीले दुःख पाउनै पर्यो बुढा। त्यो कमलेले पाइलो गर्छ हामीहरूको, तीमाथि त्यसकै छोरासँग गएकी हो भने त नपाउने दुःख पाउनै पर्यो बुढा। हाम्रो छोरी के गर्ने भन्नु न, के गर्ने?
त्यस अहङ्कारीको घरमा अब मेरी छोरी भित्रिन कहाँ दिन्छु म? धनीको घरमा नाता जोडिनु भनेको नरकको जीवन बिताउनु जतिकै हो। अब मेरी छोरी ल्याएर म देखाउँछु, भैँसीलाई सिङको भारी कहिल्यै पनि हुँदैन। यो सब त्यही बाउ छोराको नौटङ्की हो। गरिबका छोरी चेली धनीको घरमा जानु भनेको आफ्नो स्वतन्त्रता जीवन गुमाउनु हो। अब यो म कदापि हुन दिन्न।
यो त बाँकी पो थियो त, हाम्रो नाकै काटेर गइने हो, थामेर थाङ्नामै सुताएर गई।
चम्पा, त काकीलाई यसो हेरकोर गर्नु, बेला बेला आउँदै गर्नु। अब म जान्छु, म पुतलीलाई जहाँ भए पनि खोजेर लिएर आउँछु। अनि तँलाई थाहा होला नि कहाँनिर छ त्यो पुतली?
खै ठेगाना त मलाई भनिन, म एकचोटि कल गरेर सोधी हेर्छु नि।
You are calling is either switched off or not reachable at the
यसले चाहिँ घरिघरि किन मोबाइल स्विच अफ पारेर राख्छ?
ठिक छ, आकाश गएकी छैन, पताल गएकी छैन, म जहाँबाट पनि खोजेर लिएर आउँछु, तिमीहरू बस।
अनि बुढा खर्चपाती थियो कि थिएन?
ए साँच्ची, मैले त्यो भैरवीसँग अस्ति खर्चको कुरा गरिरहेको थिएँ, त्योसँग मागेर लान्छु नि त म। ल चम्पा बस, काकीलाई हेरकोर गर्नु ल।
अलिक चाँडै गरेर आउनु है बुढा।
ल हुन्छ।